राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको विरुद्धमा किन सबै लागेका होलान् भनेर तपाईहरुले सोध्नुहोला। रवि रवि जताततै तपाईहरुले सुन्नुहुन्छ, रवि माथि रवि तल रवि यता रवि उता रवि, रवि मात्रै विरोध गर्नेले पनि समर्थन गर्नेले पनि रविकै नाम यो देशमा गुन्जनमा आएछ। एक दिनमा लाखौं पटक रविको नाम लिइन्छ यो देशमा। अहिले हजारौं होइन लाखौं पटक रविको नाम हरेक व्यक्तिले, नेतादेखि लिएर कलाकारदेखि लिएर आम सर्वसाधारणदेखि लिएर समर्थक विरोधी सबैले नाम मात्र रविको लिन्छन्, रविको मात्र नाम लिन्छन्। पार्टी सभापति रविले आजसम्म कानुन मान्यो, एक दिन पनि बिमारीको नाटक बनाएर हस्पिटलको भिभिआइपी कक्ष प्रयोग गरेन, अदालतको आदेश मान्छु भन्दै विगत एक वर्षदेखि जेलको काल कोठरीमा चिसो ठाउँमा जिन्दगी कटाउँदैछ। विगत एक वर्षमा रवि विरुद्ध मुद्दा कति प्रगति भयो? न्याय निरूपण प्रक्रिया यस्तै तरिकाले अगाडि बढ्ने हो भने अझै 2-4 वर्ष रवि बाहिर आउने सम्भावना छैन र रविलाई न्यायालयले पनि बाहिर बसेर मुद्दा लड्न दिएको छ। न न्याय निरूपण प्रक्रिया चाँडो अगाडि बढाएको छ, न पूर्व सरकारले नै जीबी पक्राउ गर्न सक्यो, न यो वर्तमान सरकारले नै जीबी पक्राउ गर्न सक्यो, न यो सरकारले पक्राउ गर्दैछ। सहकारी र संघ गोरु बेचेको पनि साइनो नभएका रविलाई लगाइएका मुद्दा कानुनी मुद्दा होइन, यो पूर्णतः राजनीतिक मुद्दा हो। यो सम्पूर्ण जनताले बुझिसकेको अवस्था छ। अब हाम्रो केन्द्र टुलुटुलु हेरेर बस्ने पनि हो भने रवि जेलमै भएर पनि रविको सहानुभूतिको भोटले मात्र नेता बन्न पाइन्छ भन्ने भरम पाल्ने हो भने हामी समर्थकलाई पनि यो कदापि स्वीकार्य हुन सक्दैन। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा माया हाम्रो पार्टी सभापतिको छ भनेर उनका समर्थकले भनेका छन्। उच्च अदालतमा पेशी चलिरहेका छन्, तर हरेक पेशीमा अनेक आदेश दिएर झुलाइराखेको छ। जेनजी आन्दोलनपछि अदालत जले तापनि ती अदालतमा एमाले काङ्ग्रेसका आत्मन्यायाधीशहरू जलेका छैनन्, ती त्यही न्यायाधीशहरू छन्। अदालतले रविलाई न्याय दिन्छ जस्तो छैन। रवि बिना अर्थात् रवि जेलमै राखेर पार्टी चुनावमा जान तयार हो। हाम्रो माग रवि बाहिर बसेर मुद्दा लड्न दे भन्ने हो। ऊ हरेक महिना अदालतको ढोकामा उपस्थित हुन तयार छ, अपराध गर्ने अवस्था छैन, भागी जाने अवस्था छैन, तर पनि अदालतले किन रविलाई अझै पनि बाहिर बसेर मुद्दा लड्न दिँदैन? किन त्यो सुविधा प्राप्त रविले गर्न सकेनन्? पार्टी टुलु टुलु हेरेर बस्छ भने अब टुलु टुलु हेरेर हामी बस्दैनौँ, समर्थकहरूले बताइरहेका छन्। एक वर्षसम्म रवि जेलमा बसेको छ, मुद्दाको गति कसरी अगाडि बढेको छ, कछुवाको गतिमा छ। अझै यही न्याय प्रणालीलाई हामीले विश्वास गर्ने हो र यही न्याय प्रणालीले रविलाई न्याय दिन्छ भनेर सोच्ने हो भने त्यो न्याय पाइँदैन कि जस्तो अनुभूति जनतालाई हुन थालेको छ, समर्थकहरूलाई हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति के कारणले छुट्नुपर्छ त? राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछानेको विरुद्धमा अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन, कुनै तथ्य भेटिएको छैन। दूर दूरसम्म टाढा टाढासम्म रवि लामिछाने र सहकारीको विषयको कुनै पनि साइनो देखिएको अवस्था छैन। तर पनि रविमाथि किन प्रतिशोध साधिएको छ? रविलाई किन जेलबाट बाहिर निकाल्ने तदारुक त कुनै सरकारले देखाउन? के नयाँ सरकार, पुराना सरकार, नयाँ पार्टी, पुराना पार्टी, हरेक नेताहरू रवि लामिछाने विरुद्ध किन खनिरहेका छन्? किनभने ऊ बलियो छ, ऊ कमजोर छैन, ऊ ताकतवर छ, उसमाथि जनताको विश्वास छ, भरोसा छ। देशभरि हेर्नुहोस्, खानेपानीका निर्वाचनदेखि विभिन्न वडा टोलका निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले चुनाव यस्तोमा लड्नु हुँदैन, गर्नु हुँदैन भन्दा भन्दै पनि हालीमुहाली जलाउने, हालीमुहाली चलाउने र त्यो गाउँ टोललाई खानेपानीलाई हडपेर राख्ने, करोडौँ अरबौंको भ्रष्टाचार गर्ने, लाखौं झ्वाम पार्ने, उडाउनेहरूलाई कन्ट्रोल गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले एउटा स्वतन्त्र हिसाबले निर्वाचन लडिरहेको छ विभिन्न ठाउँमा। तर जहाँ पनि गठबन्धनहरूलाई हराउँदै, ठोक्कर दिँदै, उनीहरूलाई भत्क्याउँदै अगाडि बढेको छ। यो देखेका दलहरूलाई सानोतिनो चोट मुटुमा परेको छ जस्तो तपाईहरुलाई लाग्छ, त्यो भरम हो। उनीहरूलाई सानोतिनो चोट मुटुमा परेको छैन, उनीहरूलाई मात्र हार्ट एट्याक भएर ढल्न बाँकी छ। अन्य सबै विषयहरू जे हुन्छन् ती प्रक्रियागत रूपमा भइरहेका छन्। उनका मुटु हल्लिएका छन्, कलेजा हल्लिएका छन्, उनको छातीमा काँडो रोपे जस्तो भएको अवस्था देखिएको छ। किनभने हामीले देख्दा रवि लामिछाने बिहान, रवि लामिछाने बेलुका, रवि लामिछाने दिउँसो, रवि लामिछाने नास्ता खाँदा रवि, खाना खाँदा रवि, लन्च खाँदा रवि, बेलुका खाँदा रवि, जुनैसुकै टाइममा जेसुकै गर्दा पनि जस्तो सुकै अवस्थामा पनि रवि पहिला पहिला भगवानको नाम लिने गर्दथे, हरे राम हरेक विषयमा हरेक वस्तुहरूमा, हरेक ठाउँमा काम गर्दा होस् या कहीँ जाँदा होस् या ल भगवान रक्षा गर है भन्ने खालको अवस्था थियो भने अहिले रवि लामिछाने हर ठाउँमा रवि लामिछाने, जुनसुकै ठाउँमा पनि रवि लामिछाने, कसैले विरोध कसैले समर्थन, तर समर्थकहरू धेरै छन्, विरोधीहरू कम छन्, त्यो कुरा सत्य हो। तर विरोधीहरूले समर्थकले भन्दा बढी रवि लामिछानेको नाम जपिरहेका छन्, लिइरहेका छन्। कुनै न कुनै बहानामा रवि लामिछानेको नाम दिनमा हजारौं पटक लिने नेताहरू छन्, हजारौं पटक जपिरहेका हुन्छन्। यस्तो अवस्था देखिएको छ। किन भन्दा बलियो चिज, जस्तै तपाईहरूले एउटा कुरा याद राख्नुहोला, एउटा हात्तीलाई आक्रमण गर्न एउटा बाघले हुँदैन, दुईटाले हुँदैन, चारवटाले हुँदैन, 10वटाले हुँदैन, 15-20वटा 100वटासम्म बाघ झुम्मिँदा पनि हात्तीलाई ढाल्न मुस्किल पर्छ। हो, त्यस्तै भएको छ यहाँ अहिले। किनभने बिरालाहरू घेरिएका छन् बाघको वरिपरि, तर त्यो बाघलाई झम्टिने कसैको पनि हिम्मत र तागत देखिएको छैन। अनि बाहिर बाहिरै याउ याउ गरेर म्याउ बिराली बिरालाको चाल देखाइरहेका छन्, बिरालो जस्तै म्याउ म्याउ गरिरहेको अवस्था छ, कुकुर जस्तै भुकिरहेको अवस्था छ। बाहिर रवि लामिछाने विरुद्धमा ठुला ठुला भाषण गर्ने र रविलाई चाहिँ दोषी नै प्रमाणित गर्ने आकांक्षा राख्नेहरूको आकांक्षा कदापि पुरा हुँदैन। यो सत्य कुरा हो। होला रवि लामिछानेलाई मुद्दालाई, रवि लामिछानेको मुद्दालाई लड्काएर 2-4 वर्ष यिनीहरूले जेल राख्न सक्लान्, तर रवि लामिछानेलाई दोषी प्रमाणित गर्न यो जन्ममा यिनीहरूले सक्नेवाला छैनन्। यो कुरा ध्रुव सत्य हो। कसैले मानोस् नमानोस्, भनोस् नभनोस्, यो सत्य कुरा हो। त्यसो भनिरहेका छन् समर्थकहरूले। समर्थकहरूले विभिन्न माध्यमबाट रवि लामिछानेलाई यदि निर्वाचनको समयसम्म बाहिर बसेर मुद्दा लड्ने व्यवस्था गरिएन भने फेरि ठुलो आन्दोलनको आँधीबेरी आउनेछ, सारा 77 जिल्लाका जनताहरू उठेर आउनेछन्। यो चेतावनी हिजो नेता सोडी वाग्लेले पनि दिइसकेको अवस्था रहेको छ। नेता उपसभापति, कार्यवाहक उपसभापति डोलप्रसाद अर्यालले पनि दिइसकेको अवस्था रहेको छ। नेताहरूले पनि दिइसके, कार्यकर्ता र शुभचिन्तकले अहिलेदेखि होइन पहिलेदेखि आन्दोलन गर्नुपर्छ, नत्र यिनीहरूले छोड्नेवाला छैनन्। अवशेषहरू अझै पनि अदालतमा बाँकी छन्। अदालत जले होलान् भले, रवि लामिछानेका फाइल जलेका छैनन्, अदालत जले होलान् भले, त्यहाँ भएका काङ्ग्रेस एमालेका अवशेषहरू जलेका छैनन्, जसले रविलाई जुनसुकै तरिकाबाट पनि जेलभित्र राखिरहन चाहन्छन्। प्रमाणबाट होइन, पुष्टि गरेर होइन, जेल चलान गराएर होइन, पूर्वपक्षको बहानामा रवि लामिछानेलाई वर्षौंसम्म थुन्ने प्रपञ्च उनीहरूले रचिरहेका छन्। यो कुरा प्रकष्ट रूपमा देखिएको छ। रवि जेल चलान गर्न उनीहरूको हिम्मत छैन, यो फैसला गर्नै चाहन्नन्, बारम्बार पेशी सारिरहेका छन्, कुनै न कुनै बहानामा उनलाई चाहिँ प्रताडित गर्ने षड्यन्त्र गरिरहेका छन्। अझ नभएर त पछिल्लो पेशीमा दुई ठाउँ पेशी पारिदिए, अनि एक ठाउँको स्थगित भयो र एक ठाउँको स्थगित गरिदिए। त्यसरी एवं रीतले रवि लामिछानेलाई भित्रै राख्न चाहन्छन् उनीहरूले निर्वाचनसम्म। एटलिस्ट निर्वाचन पछि छोड्लान्, त्यो विषय अलग छ। निर्वाचन पछि यिनीहरूले छोड्नै पर्दैन, निर्वाचन पछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सरकार बन्छ, यसो भनिरहेका छन् रविका शुभचिन्तकहरू, रवि लामिछानेलाई माया गर्नेहरू, रवि लामिछानेको पार्टीप्रति आस्था राख्नेहरूले यस्तो भनिरहेको अवस्था रहेको छ। आम सर्वसाधारण जनतालाई तपाईँले एउटा 100 जनाको झुन्डमा गएर, एउटा 100 जना व्यक्तिहरू भएको कुनै पनि ठाउँमा गएर तपाईँले एउटा प्रश्न सोध्नुहोस्, प्रत्येकलाई एक एक गरेर तपाईँले 90% अथवा 95% राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको पक्षमा हुने गरेका छन्। मैले कैयौँ बार बारम्बार हमेसा त्यो कुराहरूको अनुभव गरेको छु, त्यो कुराहरूको अनुभव मैले लिएको छु। हरेक चिया पसलमा, हरेक होटेलमा, हरेक दोकानहरूमा, हरेक चिया तरकारी पसलमा जहाँ जानुहुन्छ रवि लामिछानेको पक्षमा बोलिरहेका हुन्छन् मान्छेहरू। रवि लामिछानेलाई यो सरकारले प्रतिशोध साधेको, गएको पछिल्लो सरकारले प्रतिशोध साधेको थियो, अघिल्लो सरकारले, तर यो सरकारले पनि रवि लामिछानेमाथि प्रतिशोध नै साधेको छ भन्ने खालका कुराहरू मैले सुन्ने गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको विषयमा जो कट्टर पार्टीका छन्, जो झोले छन्, उनीहरूले रवि लामिछानेको विरुद्धमा बोल्छन्, उनीहरूले विभिन्न आक्षेप र लान्छना लगाउँछन्, किनभने भोलि रवि छुट्यो भने कोही पनि बच्नेवाला छैन, सबैलाई जेल हाल्छ भन्ने कुरा उनीहरूले बुझेका छन्। यदि उनका नेताहरूलाई जेल हालिदियो भने उनीहरू त माउ बिनाको चल्ला जस्तो कठैबरा हुने भए। त्यो हुन उनीहरूले चाहँदैनन्। बरु देश लुटियोस्, खरानी होस्, सकुन लुटेरै भ्याउन्, उनीहरूलाई मतलब छैन। तर उनीहरू यो चाहन्नन् कि रवि लामिछाने छुटोस्, रवि लामिछाने नछुटोस् भन्ने उनीहरूको चाहना बहाना देखिरहेको छ। यो तपाईहरूले याद राख्नुहोला। मैले भनिरहँदा तपाईहरूले नपत्याउन सक्नुहुन्छ, तपाईहरूले मेरो कुरालाई इग्नोर गर्न सक्नुहुन्छ कतिपय व्यक्तिहरूले, तर यो ध्रुव सत्य के हो भने रवि लामिछाने छुट्यो भने हामी भित्र जानुपर्छ भन्ने नेताहरूलाई छ। नेताभन्दा तल रहेका ती समर्थकवादी जसले नेताको तलुवा चाटेर ज्यान पारिरहेका छन् उनीहरूलाई फेरि रवि लामिछाने यदि बाहिर छुट्यो र हाम्रा मालिकहरूलाई, हाम्रा ती पोथीहरूलाई भित्र राखिदियो भने हामीलाई चल्लाले जसरी कसरी राख्छ, हामीले गरेको अपराध कसले लुकाइदिन्छ, हामीले गरेको हत्या हिंसामा कसले हाम्रो सपोर्ट गर्छ, हामीले गरेका बलात्कारका मुद्दामा कसरी हामी जोगिने भन्ने खालका यिनीहरूसँग घृणित सोच रहेका छन्। यिनीहरूले मात्र आफ्नो बारेमा सोच्छन्, यो देशको बारेमा, यस देशका जनताको बारेमा, गरिब दुखीको बारेमा कहिल्यै पनि सोच्दैनन्। हो, भाषणमा ठुला ठुला गफ दिन्छन्, भाषणमा यिनीहरूले दुनियाँ भ्याइदिन्छन्, सिङ्गापुर बनाइदिन्छन्, अमेरिका बनाइदिन्छन्, हरेक देशसँग दाँजेर हामीले यस्तो बनाउँछौँ भनेर गफ दिइरहेका हुन्छन्। तर यथार्थ धरातल हेर्ने हो भने यिनीहरूले मात्र आफ्नो बाहेक अरू कुनै छैन। आफ्नो हालिमुहाली चलाउने, आफूले जे जे गरे पनि छुट्न सक्ने प्रवृत्ति यिनीहरूले निर्माण गरेका छन्। पिरामिड शैलीमा उनीहरूले सङ्गठन बनाएका छन् र त्यहाँ अपराध काण्डहरू घटाइरहेका छन्। ती अपराध काण्डहरूलाई पर्दाफास गर्ने टेलिभिजनदेखि राजनीतिक कर्ममा आउँदा समेत रवि लामिछाने हुन्। त्यस कारणले त रवि लामिछानेको विभिन्न बहाना निकालियो। यदि रवि लामिछानेको नागरिकता ठिक थिएन भने पहिला टेलिभिजनमा काम गर्न कसरी दिएको? टेलिभिजन पनि एउटा बिजनेस हो, किन दिएको? रवि लामिछाने अनागरिक बनाइयो संसद बनेपछि, मन्त्री बनेपछि, फाइल खोलेपछि, अनि फेरि उनले जितेर आए झन् शानदार ढङ्गबाट, अनि फेरि यिनीहरूका मुटुमा ढोल पिट्न थाले, अनि फेरि उनीहरूले विभिन्न प्रपञ्च गरेर कहाँ के छ यसको त्रुटि, कहाँनिर यसको केही त्रुटि भेटियो भने, त्रुटि मात्र के हो भने रवि लामिछानेले सहकारीबाट जीवी राईले लगेको पैसा तलब बाँडेका थिए, उनको ड्युटी गरेका थिए, उनको आफ्नो ओहदाको हिसाबको काम गरेका थिए, तर उनीमाथि यो लालछना लगाइयो। जीवी राईले पक्राउ गर्न नसक्ने यो सरकारलाई लालछना छ, थु भन्न चाहन्छन् जनताहरूले यो सरकारलाई। यदि जीवी राईलाई पक्राएर ल्याउने हो भने त सम्पूर्ण काङ्ग्रेस, एमाले, अन्य पार्टीहरूका नेताहरू जो सहकारी ठगमा लिप्त छन्, अरबौं रुपियाँ ठगेका छन्, उनीहरू पक्राउ पर्ने भए। त्यस कारणले पनि उनीहरूले जीवी राईलाई ल्याउन चाहँदैनन्, नचाहेरै नल्याएको जीवी राईलाई। रवि लामिछाने यदि गृहमन्त्री रहिरहेका हुन्थे भने उहिले नै जीवी राई नेपाल आइसक्थे। यो कुरा भन्ने हो भने झोले झाम्टे तिङ्रे मुङ्रे र जगल्टेहरूले गाली गर्छन् उल्टो, तँलाई थाहा छ उसैले लुकाएको भन्ने खालका उनीहरूका कुराहरू हुन्छन्, तर्कहरू हुन्छन्। देऊ न त एक वर्ष रविलाई काम गर्न देऊ, रविले कायापलट गरिदिनेछ भने यस्तो भनिरहेका छन् समर्थकहरू। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दा आउँदो यही बिहिबारको लागि तोकिएको छ। सम्भवतः बिहिबार रवि लामिछानेको मुद्दाको फैसला हुन सक्ने सम्भावना भएको बताइएको छ। हरेक बार सम्भावना छ भनिन्छ, तर अन्ततोगत समर्थकहरूलाई ठुलो चोट पर्ने गरेको छ। तर अहिलेलाई यस्तो नहोस् भन्ने हामीले कामना गर्नुपर्छ। यो कामना हामीले गर्नुपर्ने अवस्था छ। त्यस कारणले तपाईहरूले सबैले रवि लामिछानेको विषयमा कामना गर्नुहोस्, रवि लामिछाने छुटुन् भन्ने कामना गर्नुहोस्। उनी दोषी छन् भने छुट्नु पर्दैन, उनलाई जेल हालियोस्, कोचियोस्, प्रमाणित गरियोस्, फैसला गरियोस्, तर लट्काएर वर्षौं वर्षसम्म यो मुद्दालाई लड्काएर राख्न पाइँदैन। यदि लड्काएर राख्ने हो भने बाहिर राखेर मुद्दा लड्न दिए भयो, होइन भने यसरी लड्काएर राखिरहेर करोडौं जनताको भावनामाथि खेल्ने प्रयास गर्यो भने जेनजी आन्दोलनभन्दा ठुलो कडा आन्दोलन हुन्छ। यस्ता कुराहरू चोकचोक गल्ली गल्लीमा सुनिन्छन्। धन्यवाद, नमस्कार।